कतिजनाले भन्छन् अल्ट्रा लो क्यापमा सिन्धु त चलेन। हो, Sindhu according to our strategy राम्रै चलेको छ। हामीले जे चाहिरहेछौँ, जे गर्न खोजिरहेछौँ त्यो भइरहेछ होइन। जो साथीहरू लङ टर्मको लागि हुनुहुन्छ उनीहरूलाई फरक पर्दैन, जसले ट्रेडिङ गर्न छिर्नु भएको छ उहाँहरूलाई समस्या हुन्छ। म पहिले भन्छु, हाम्रो स्क्रिप्टमा ट्रेडिङ गर्नको लागि हाम्रो स्क्रिप्ट होइन, we are here for investment है। यति कुरा क्लियर हुनुहोस्। सो जो साथीहरूले इन्भेस्टमेन्टको लागि आउनु भएको छ उनीहरूको लागि राम्रो स्वर्ण अवसर हो र जो मान्छेहरू ट्रेडिङको लागि आउनु भएको छ पक्कै पनि उनीहरूलाई गाह्रो हुने नै छ।
दाजु नमस्कार।
नमस्कार भरत।
मैले यो 2-3 दिनदेखि सिन्धुलाई राम्रोसँग हेरिरहेको छु होइन। 1080मा 3-4 दिन लगातार सेलिङ आइरहेछ, सायद हजुरको नै होला होइन, धेरै जसो अब किन्नेले किनिरहेछन्। अब यो 1-2 दिनपछि अथवा नेक्स्ट विकदेखि त्यही 1080मै सेलिङ अझै आउँछ कि के हुन्छ सर?
यस्तो छ कि हजुर, मैले फेरि भने, मैले आज एकचोटि सोचेँ कि ल गरिदिउँ होइन भनेर सोचेँ, तर के भएको छ भने केही ट्रेडरहरूले बिगारेकै छ। तपाईँ हेर्नुहोस्, फ्लोर खाली गर्दा पनि 1100मा त्यहाँ 10-12 हजार किता सेलिङ थियो होइन। सो ठिक छ, ती व्यक्तिहरूलाई कम्तीमा जो ट्रेडर आएका छन् तिनीहरूलाई कम्ती दिने। अरू अल्ट्रा लो क्याप धेरै बढिसक्यो, सिन्धु बढ्न सकेको छ भनेपछि अब यसमा जो छिर्छन् त्यो इन्भेस्टर मात्र छिर्छन् कि हामीलाई ट्रेडर चाहिएको छैन।
हजुर,
र कुन दिन जब ट्रेडर यहाँ मासिसकेका हुन्छन् त्यो दिनदेखि आफै सर्किट लाग्न सुरु हुन्छ, त्यसमा नेचुरल प्रोसेसमा जान्छ कि। अहिले धेरै हामीले त्यहाँ टाउको दुखाइ गर्न आवश्यकता छैन मलाई लाग्छ।
मैले एनएफएस चाहिँ 800तिर उठाइरहेको थिएँ होइन।
ठिक छ
जब 1000-1100 भयो तब लगातार सर्किट लागेको थियो कि, त्यस्तै कन्डिसन आउँछ कि सिन्धुमा के हुन्छ?
हजुर, डेफिनेटली आउँछ। आजभोलि रिसै उठ्न छुटिसक्यो यार, मलाई अचम्म लाग्छ।
पहिला
मलाई त आजभोलि रिसै उठ्न छुटिसक्यो यार, मलाई अचम्म लाग्छ।
पहिला कति नै बोल्यो भने त रिस उठ्छ नि।
मेरो साथीभाइहरूले भन्न थाल्यो आजभोलि के भयो तँलाई, सबै ठिक छ नि भनेर सोध्छन् कि।
उल्टा हुन्छ।
यो 3 दिन जस्तो भयो के अरे यो 1080मा सेलिङ आउन थालेको होइन। हजुरले भन्नुहुन्छ जस्तो यो ट्रेडरले नभएर अब चाहिँ यो समयमा चाहिँ इन्भेस्टरहरूले किन्छ र अब चाहिँ त्यसपछि लगातार माथि जान्छ भन्नुभयो होइन। अब तर त्यो पनि त उ त छैन नि त। अब जो अब बढ्न थाल्यो भने त अहिले किनेका छन् उनीहरूले पनि त 10% खाएर उनीहरूले पनि त बेच्ला पछि त्यो उनीहरूले राख्छ नि भन्ने त छैन नि त। अर्को हातमा सेयर गइसकेपछि त
त्यो जरुरी छैन नि साथी। अहिले हेर्नुहोस्, सिआरबिएलमा सेलर छ, ट्रेडरको हातमा थियो, 2800 पुग्यो, तल झरेर प्यानिकमा 1700सम्म बेचेर निस्किए। हामीसँग डाटा आयो होइन, डाटा आएपछि अहिले एभ्रिडे सर्किट लगाउँदा पनि सेलर छ।
त्यो सिआरबिएलमा त किताब पनि थोरै छ नि त त्यसमा त।
कति थोरै छ र, 15,75,000, यसको 25 लाख भाउ डबल छ।
प्यानिक चाहिँ धेरै भयो क्या त। अब 3, साढे 3, 4 महिना जस्तै भइसक्यो।
फेरि मैले भने प्यानिक गर्नुको लागि छैन, ब्रोकरको पैसामाथि खेल्नको लागि स्टक छैनन्। र फेरि मैले भने जो साथीहरू राइट खानको लागि आउनु भएको छ उनीहरूले मात्र नाफा हेर्न पाउनुहुन्छ कि। अब तपाईँले सोच्नुहुन्छ कि म 4 दिनमा 200 रुपियाँ खाएर म यता टोपी लगाएर निस्कौँ भने त्यो पोसिबल छैन, त्यो पोसिबल मै हुन दिन्न। त्यो आज मैले कन्ट्रोल हेरिरहेको थिएँ, एकचोटि फ्लोर खाली गरेँ मैले होइन, 1100मा आएर 10,000 किता सेलिङ बस्थ्यो साथीहरू, बस्थ्यो भने रिस उठ्यो, मैले भने 1080मै बन्द गरेर आउँछ भने सजिलो छ नि,
तर हामीलाई डाउट भएको कुरा के हो भन्दा होइन, जो अहिले चाहिँ यो सिन्धुको अब रिपोर्ट आउँछ नि त यो क्वार्टरको होइन,
आउँछ।
अनि खास हजुरले चाहिँ यो रिपोर्ट कुरिरहेको हो कि यो सेल गरेर चाहिँ रिपोर्टको लागि पो गरिरहेको हो कि भन्ने चाहिँ हो कि?
तपाईँलाई रिपोर्ट नराम्रो आउँछ जस्तो लाग्छ
होइन, हजुरको सेल देख्दा चाहिँ त्यस्तो भएको हो कि जस्तो डाउट भयो कि।
बाबा? मेरो तपाईँले कति ध्यान दिनुहुन्छ मार्केटमा, जति मेरो सेल आउँछ नि, सिन्धुमा सेल आयो मान्नुहोस्, मेरो 50,000 किताब बेच्यो भने त्योभन्दा बढी मेरो अर्कोमा बाई भइसक्यो हुन्छ कि, त्योभन्दा बढी मैले एसएपिडिबिएल, जिआरडिबिएल, सिओआरबिएल किनिसकेको हुन्छ कि। कति तपाईँहरूले ध्यान दिनुहुन्छ त्यो कुरा? मैले कहिले पनि मार्केटबाट पैसा निकालेर राख्नको लागि कहिले पनि बसेको हुन्न, तर मेरो यदि पैसा निस्किएको छ भने म त्यसलाई इमिडिएटली अर्कोमा इन्भेस्ट गरिहाल्छु। सो मेरो 3वटामा कन्टिन्युस इन्भेस्टमेन्ट भइरहेछ।
अब कति दिनसम्म चाहिँ यो अराउन्डमा चाहिँ घुम्ला, अब कति दिन योभन्दा मुनितिर आउने सम्भावना कति छ के छ?
तपाईँको ट्रेडर भनेको मात्र एउटै स्क्रिप्टमा छ सिन्धु। ती ट्रेडरहरू आइदर उनीहरू सुध्रोस्, इन्भेस्टर्स बनोस्, वा इन्भेस्टरहरूले त्यो ट्रेडरहरूलाई मासेपछि हामी अन our way हौँ।
अहिले त मलाई लाग्छ साथीहरूले 15-20 दिन भयो दिपेन्द्र अग्रवालसँग सिन्धुको सेयरै छैन भनेको, भन्थे नि कि होइन?
हो त्यो कुरा चाहिँ आइरहेको आउनु चाहिँ।
डेली भन्थे। त्यो 15-20 दिन मैले 3 दिनदेखि 2-2.5 लाख किता बेच्दाखेरि कहाँबाट आयो? उनीहरूलाई यो जवाफ त माग्नु पर्यो नि। यस्तो है साथी। सो यसरी यस्तो छ कि हजुर, फेरि मैले भने यो पल्ट लङ गेम हो। लङ गेममा विभिन्न किसिमको स्ट्राटेजीहरू तपाईँहरूले हेर्न पाउनुहुन्छ पक्कै पनि होइन। जो साथीहरू सधैँ सँगै हुनुहुन्छ उनीहरूको लागि मात्र हो मेरो यो लाइभ या मेरो यो कुराहरू। जो साथीहरू ट्रेडिङ गर्नुहुन्छ वा यसको उसलाई टोपी लगाउँछौँ त्यो गर्छौँ, तिनीहरूको लागि म एभाइलेबल छुइनँ र तिनीहरूको लागि मैले काम पनि गरेको छु।
अब भनेपछि अब हाम्रो यो यात्रा चाहिँ अब सिन्धु चाहिँ अब यो कहिलेसम्म चाहिँ हामीले होल्डिङ गर्दा होला त, अब कहिलेसम्म चाहिँ हामीले होल्डिङ गर्नुपर्ने त यसको?
राइट 2-3 महिना होल्ड गर्नुपर्छ, राइट खानुपर्छ।
अन्त यो एक महिना त लगभग लगभग अब हुनु पनि लाग्यो होइन, त्यो अस्ति एजिएम बसेको होइन।
अब 1.5-2 महिनामा त्यस्तो
खास त्यो कतिमा चाहिँ आउँदो रहेछ राइट सेयर चाहिँ?
गएको छ हजुर एप्रुभलको लागि, छिटै आउँछ।
त्यसमा उसको ब्याङ्कको त कुनै हुँदैन नि, राष्ट्र ब्याङ्कबाट कुनै त्यस्तो त्यो नहुने?
के कस्तो हुने?
अनि जो राष्ट्र ब्याङ्कबाट त्यस्तो हस्तक्षेप त्यस्तो हुन्छ भन्ने जस्तो त सुनिरहेको थिएँ त्यस्तो कुराहरू, त्यो पास नहुने त्यस्तो कुराहरू।
राष्ट्र ब्याङ्कले राइट निकाल्न लगाइरहेछ, थोडी सिन्धुले निकाल्न खोजेको छ, त्यति पनि बुझ्नु भएको छैन हजुरहरूले। ए बाबा, तपाईँहरूलाई अलि पनि नलेज छैन भने इन्भेस्ट नगर्नुहोस् साथी, म तपाईँलाई झुटो कुरा बोल्दिनँ। अलिकति त नलेज हुनु पर्यो नि हजुरलाई। राइट किन आउँदैछ? खै त तल जानुभयो कि क्या सोधिरहेको थिएँ। ल अरू साथीहरू छिटो छिटो बोलौँ है, अरू साथीहरूलाई नलिनु होला, जति साथीहरू छन् तिनीहरूसँग कुरा गर्छु है।
दाजु नमस्ते।
नमस्ते हजुर।
दाजु हजुरलाई ढिलै भए पनि नयाँ वर्षको शुभकामना र हाम्रो देव सेनालाई पनि शुभकामना। अस्ति पनि मैले न्यु इयरको दिन पनि बोल्न खोजेँ, त्यस्तै भयो, त्यहाँ ठ्याक्कै म आएँ, जोइन भयो, हजुर गेम खेलाउनु भयो, अनि अर्को दिन त्यस्तै भयो, ठिकै केही भएन। म दाजु हजुरको निकै हजुरको सबै कुराहरू सुन्छु। म चाहिँ बाहिर छु, तर जस्तो समय मिले अनुसार कि त लाइभमा सुनेर आउँछु, लाइभ आउनु खोज्छु तर मौका मिल्दैन, आज यस मौका मिल्यो। अनि मसँग लगभग त्यही 3350 किता छ। मैले लगभग 3 महिना होल्ड गरिरहेको थिएँ। अस्ति बिचमा 1350देखि 1400 पुग्यो, त्यो पनि मैले बेचिनँ। त्यो हजुरले भने जस्तै राइट खाएर गर्ने भनेर होल्ड गरिरहेको छु। हाम्रो म यहाँ हेरेर आउँछु साथीहरू सबै सिन्धु बढेन यो बढेन, खै किन आत्तिनुहुन्छ, राइट आउने अझै एक दुई महिना बाँकी छ। त्यो खै अब यो हजुरले भने जस्तै अब हजुरलाई फलो गर्छु भन्छन्, त्यही पनि हजुरको कुरा सुन्दैन, अनि सानोतिनो कुराहरू त्यही पटक पटक त्यही कुरा सोधिरहन्छ, म छक पर्छु।
त्यही त सही कुरा हो साथी, सही कुरा, thank you so much.
सबैको यही समस्या छ, सिन्धु बढेन सिन्धु बढेन। अनि अब त्यो राइट खानलाई राखेको कुरा हो, अब मान्छेहरूले के सोचिरहेको छन् खै, सायद त्यही 3 दिन पैसा इन गर्नु खोजिरहेको छन् क्या हो खै के हो।
त्यही हो, मान्छेले के चाहेका छन् म तपाईँलाई स्पष्ट भनौँ कि म 1200 लगाउँ, 1200मा म खाम, फेरि त्यो पैसा एडजस्ट गर्न 1080 ल्याऊँ, उनीहरूले किनोस्, फेरि म 1200 लगाउँ, त्यहाँ उनीहरूले योपल्ट this is different story है।
त्यो दाजु हजुरसँग आज यो बोल्न पाइयो।
म पहिला जस्तो अब बेकुफ बन्नेवाला छुइनँ, मलाई थाहा छ मलाई के गर्नु छ। सो जो इन्भेस्टर्स छन् म साथमा छु, जो ट्रेडर छन् प्लिज है, I'm sorry है, म साथमा छुइनँ है।
हजुर हजुर फाइनेन्समा म पनि थिएँ सर, फाइनेन्समा पनि थिएँ दाजु। अनि बिचमा त्यो तपाईँले भनेको बेला मैले बेच्न पाएन, पछि त्यस एनएफएस त मैले 780मा बेचेँ, मेरो 1350 खरिद थियो, तर मलाई केही छैन, म हजुरमा विश्वास र ढुक्क छु के अरे। अनि म यता डेभलपमेन्टमा सिफ्ट भएँ, अनि त्यही हो, जस हजुरलाई पुरै फलो गरेको छु। अनि मलाई विश्वास छ कि तपाईँले म मात्र होइन सम्पूर्ण हाम्रो जति पनि देश देवसेनाहरू सबैको जे होस् एउटा चाहिँ जे होस् हजुरलाई फलो गर्ने धेरै छन्, अनि सबैको मलाई लाग्छ ऊ पनि पुरा हुन्छ। हजुर
मात्र सिन्धुको कुरा भइरहेछ, मैले त 4वटा कुरा गरेँ, 3वटा सधैँ बढिरहेछ, त्यसको कुरै गर्दैन कसैले। बढ्दा चाहिँ कुनै कुरा हुन्न है, जुन घट्या हुन्छ त्यसमाथि फोकस्ड हुन्छ कि ठ्याक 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 होइन।
हजुर हुन्छ।
पटकको बुल कति वर्षलाई टिक्ने हो?
वर्ष यो पटकको बुल 5000सम्म पुगेर त्यसपछि एनालाइसिस गर्ने हो, तर वर्ष दिनभन्दा बढी नटिक्ला। हेरौँ अब आउने एक वर्षभित्र बुल पुगेर फर्किन्छ कि जस्तो लाग्छ।
कोरोना जस्तै हुने हो।
सधैँपल्ट सधैँ बुल आउँछ जान्छ, यो जस्तो तपाईँको दसैँ हरेक वर्ष आएर जान्छ नि, त्यस्तै बुल हरेक 7 वर्षमा एकपल्ट आउँछ अनि जान्छ।
बियर अनि लामो चाहिँ हुँदो रहेछ, बुल चाहिँ सानै हुँदो रहेछ नि।
तपाईँले फिल गरेको दुःख हामीलाई लामो लाग्छ, सुख सानो लाग्छ। जुन बेला तपाईँले दुःखमा पनि रमाउन सिक्नुहुन्छ नि, तपाईँलाई सुख लामो लाग्छ कि दुःखभन्दा।
हुन्छ सर, मैले सप्तकोशी बुलभरिलाई राख्ने भनेको त्यसो भए एक वर्षमै बेच्ने बेला हुने रहेछ।
हस्, बेच्ने बेला पनि भनिदिउँला सर। अरू साथी सपना ड्यास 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 स्टक 3जना केही छ?
मोर साथीले। हजुर।
दाइ नमस्कार, म चाहिँ हजुरको एकदम ठुलो फ्यान दाइ है। अन्त एउटा कुरा चाहिँ मैले सल्लाह भनौँ कि अब मैले भ्युवर्सहरूलाई चाहिँ एउटा सल्लाह चाहिँ दिइरहेको हुन्छु होइन। म पनि बेला बेला लाइभ चाहिँ जान्छु सर होइन। लाइभ गएर चाहिँ आफ्नै भ्युवर्सहरूको लागि चाहिँ उहाँले सोधिराख्नुहुन्छ क्या, 10वटा स्टक सोध्नेमा चाहिँ दुई तिनवटा स्टक चाहिँ हजुरको अल्ट्रा डेभलपमेन्ट ब्याङ्क नै सोध्नुहुन्छ सर होइन।
हजुर सर,
अनि त्यो मध्येमा चाहिँ मैले उहाँहरूलाई चाहिँ के भन्छु भन्दा चाहिँ यो नेप्सेमा चाहिँ 250-60वटा स्टक चाहिँ छ सर होइन। अनि यो अल्ट्रा डेभलपमेन्ट ब्याङ्क चाहिँ छ भने चाहिँ बिर्सिनु हजुरहरूले भन्छु मैले उहाँहरूलाई चाहिँ। मैले उहाँहरूलाई सही भने गलत भने होला सर?
तपाईँले के भन्नुहुन्छ त्यो त हजुरको म्याटर अफ कन्सर्न छ होइन। अब तपाईँलाई जो जे ठिक लाग्छ त्यो बोल्न मिल्छ हजुर, त्यसमा त के छ, बोल्ने स्वतन्त्रता सबैलाई छ होइन। सपनाजी